देश एउटा शून्यतामा छ, अन्यलतामा छ, तरलतामा छ, तपाईँले भन्दै हुनुहुन्छ, हामीले भोगिरहेका छौँ। अनि यस्तो अवस्थामा अहिले भएको सङ्क्रमणकालीन सरकारलाई पनि यो सरकारको टाउको छैन, यो मुर्कुटा सरकार हो भनेर भन्दा झन् तरलतालाई मलजल गरेको ठहर्दैन।
अनि नेपाली समाजका क्रान्तिकारीहरू, नेपाली समाजका सचेत नागरिक जमातहरू, नेपाली समाजका सामाजिक सङ्गठनहरू मरिसकेका छन् र के यो देशलाई जहिले पनि 5-7 जनाको सरकारले चलाइदिया हो? के प्रत्येक घरमा चाहिँ खानापिना पकाउने काम र चाहिँ उपार्जन गर्ने काम के यो देशका चाहिँ न्यायाधीशहरू, रिटायर्ड न्यायाधीशहरू होइन, जिन्दगीभरि चाहिँ बहुराष्ट्रिय कम्पनीमा काम गर्नेहरू, बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ खेताला बनेर बस्नेहरू, अनि चाहिँ सरकारको तलब खाएर बस्नेहरू, के उनीहरूले चाहिँ घर घरमा आएर चुलो बालिदिएका हुन् र? यो समाजको त आफ्नो गति छ, यो समाजको त आफ्नो नियम छ, यसमाथि खलबली पैदा भइरहेको छ, तर अनुशासित ढङ्गले अगाडि बढिरहेको छ नि। त्यस कारणले तरलता छ, तरलता मात्रै छैन नि, यो समाजको आफ्नो ऐतिहासिकता पनि छ, आफ्नो दृढ अडान पनि छ, यो समाजले आफूलाई सम्हाल्छ। के कुरा हो यो? किन आत्तिनु परेको छ यहाँ, होइन? 4-5 लाख मान्छे सडकमा निस्किँदाखेरि त यहाँका चाहिँ बडा बडा राइफलहरू शान्त हुँदो रहेछ नि त। यो देशमा त 2 करोड 92 लाख मान्छे छन् नि, के उनीहरूले सोध्दैनन् आफ्नो भाग्य भविष्यको बारेमा? कहिलेकाहीँ खुट्टा चिप्लेला, तर के यो समाज कोल्याप्स हुन्छ त? हुँदैन नि त। त्यस कारणले तरलताको अर्थ चाहिँ शून्यता होइन नि। यहाँ छन् नि मान्छेहरू, यहाँ समाज छ हाम्रो, हाम्रो सभ्यता छ यहाँ, हाम्रो सपनाहरू छन् यहाँ गाँसिएको। अरबमा गएर 40 डिग्रीको घाममा काम गर्न नपर्नेहरूले चाहिँ देश जोगाइदिने, यो देश र परिवारलाई पाल्नका निम्ति अरबमा गएर 40 डिग्रीको घाममा काम गरिरहेको मान्छेले चाहिँ थाम्दैन यो देश, थाम्न आउँदैन, थाम्छ। त्यसकारण तरलता छ, किनकि देशी विदेशी शक्तिहरू, प्रतिक्रमणकारी शक्तिहरू सबको चलखेलको कारणले तरलता छ। तर त्यसलाई थाम्न नेपालको वर्ग आउँछ, समुदाय आउँछ, जनता आउँछ।
यो एक महिनाको घर्षणले के देखियो? कसको पल्ला भारी हुन थालेको छ?
नेपाली समाजलाई प्रतिगमनमा लान त्यति सजिलो रहेनछ भन्ने पनि देखियो, प्रमाणित भयो। वैदेशिक शक्तिहरूले चाहेको जस्तो कठपुतली सजिलै स्थापित पनि हुँदो रहेछ भन्ने पनि देखियो। नेपाली समाजले प्रतिरोध पनि गर्दो रहेछ भन्ने देखियो।